अनि म आउँछु भन्नुभएको थियो। दुर्गा दाई बिर्तामोडमा हुनुहुन्छ, तर दुर्गा दाई आइदिनु भएन। दुर्गा प्रसाई तिमी देशमा अराजक नल्याऊ, सबै दुखी गरिबलाई नउचाल। तर खेम गौतमले यो कुरा पनि बुझेको छ, यो ब्यानर निकालिदिउ, तपाईँ त्यो ब्यानर झिक्नुहोस्। दुर्गालाई जुत्ताको माला लाउने झापाको बिर्तामोडदेखि ल्याकत खेम गौतमले राखेको छ। 30 जना महिला र 66 जना पुरुष लिएर बिर्तामोडको दुर्गा प्रसाईलाई पनि भन्दै खेम गौतमले यो मञ्चबाट चुनौती दिन चाहन्छ। एउटा दोकानमा 50 लाखको सामान छ भने 50 लाखको सामान भएको दोकानमा दिनमा 5000को सेल भएको छैन। त्यो भनेको के हो? जनतासँग पैसा नभएको दोकानमा सामान भएर बिक्री भएको छैन भने त्यो व्यवसायले ब्याङ्कको ब्याज तिर्न सक्दैन। साउ घटाउनको त कुरो परै जाओस्। त्यही भएर सबै आमा बुवा दिदीबहिनीहरूले ब्याङ्कबाट होस् या लघुवित्त सहकारीबाट लिएको जुन लोन करहरू हुन्छ, त्यो लोनहरूबाट चाहिँ उहाँहरूले महिना दिनमा किस्ता तिर्ने जुन सिस्टम राखिदिएको छ, एउटा बाख्राको पाठो पाले पनि त्यसलाई बढाएर बेच्नलाई 365 दिन एक वर्ष लाग्छ। तर पैसा ल्याएको 15 दिनमै किस्ता हाल्न थालेपछि र महिना दिनमै किस्ता हालेपछि 6 महिना नपुगिकन त्यो 1 लाख रुपियाँ चाहिँ एक वर्षभित्रमा 2 लाख हुन्छ भने 6 महिनामा 1 लाख तिरिसक्नु परेको हुन्छ भने कहाँबाट त्यो बाख्रा बेच्ने, कहाँबाट त्यो सुँगुरको पाठा बेच्ने, त्यो व्यापार कहाँबाट अगाडि बढ्छ, त्यो ती बिचमै खस्किन्छ। त्यो कारणले अलिकति गाउँघरका लाटा सोझा दिदीबहिनी आमा बुवाहरूले पनि अलिकति लोन पनि लिन नजानेको र दिनेले पनि एउटा कुनै तालिम ट्रेनिङ मार्फत एउटा कुनै कार्यक्रम योजना नल्याइकन दिएको कारणले गर्दाखेरि आज सबैलाई तिर्नलाई गाह्रो समस्या भएको अवस्था छ। तर उहाँहरूले लिएको लोन तिर्दिनौँ भन्नुभएको छैन, तिर्छौँ। तर जुन 7-8%मा ब्याङ्कमा लिएको लोन एक वर्ष हुन नपाउँदै 10% र 1.5 वर्ष 18 महिना हुन नपाउँदै 14% र 2 वर्ष हुन नपाउँदै 16-18% भएपछि उहाँहरूले चाहिँ जुन 1 लाख रुपियाँ 1 करोडको ब्याज हाल्दै गरेको ठाउँमा 1 करोडकै ब्याज 2 लाख हाल्नु परेपछि 8%को लागि 16% भएपछि 7 इन्चको घाँटीमा 14 इन्चको चाहिँ खानेकुरा हालिदिएपछि त्यो बिचैमा अड्किन्छ, नहुँदा जान्छ, नहुँदा जान्छ। त्यो चाहिँ आज सम्पूर्ण देशभरिका उद्योगी व्यापारी र व्यापारी साथीहरूलाई चाहिँ निल्नु न उकाल्नु भएको अवस्थामा र त्यो ब्याङ्कको ब्याज तिर्नलाई 3 महिना 6 महिना 9 महिना मात्रै ढिलो भइसक्यो भने 2020मा लिएको लोन 10 वर्ष एग्रिमेन्ट गरिएको हुन्छ भनेदेखि 10 वर्षमा यानि कि 2020मा लिएको लोन 2030मा उहाँले तिरिसक्नु भएन भने 31मा मात्रै ब्याङ्कले लान पाउँछ, स्वतः हिसाबले हामीहरूले जानेको कुरा। तर 3 महिना 6 महिना ब्याज नहाल्ने बित्तिकै ब्ल्याक लिस्टमा नाम पारिदिने, फोटो सार्वजनिक गरिदिने अनि 5 करोड 3 करोडको प्रपर्टीमा जम्मा 90-95 लाख रुपियाँ लोन लिएको हुन्छ। त्यही 90-95 लाखलाई चाहिँ साउ ब्याज र स्याज गाभेर 5 करोडको प्रपर्टीलाई चाहिँ एउटा धितो निलाममा निकालेर चाहिँ ब्याङ्कहरूले जुन हडप्ने एउटा चरम प्रविधि गरिरहेको छ, यसको लागि तपाईँ हामी एक हुन पनि जरुरी छ। तपाईँ हामी एक भयौँ भने मात्रै यो सम्भव छ, होइन भनेदेखि तपाईँ हामी आउने, म बोल्ने, सुन्ने, जाने यतिमै मात्रै सीमित हुनेछ। होइन भनेदेखि आत्मदाह गर्ने, झुन्डिने अँध्यारो कोठामा बसेर त्यो बाहेक विकल्प छैन। कतिपय महिला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लोन खाएर डिप्रेसनको शिकार भइसक्नु भएको छ। धेरैभन्दा धेरै ब्याङ्कहरूको टर्चरले गर्दाखेरि आज डिप्रेसनको दबाईसम्म खाने उहाँहरूसँग पैसा छैन। ब्याङ्कमा साउ घटाउने ब्याज हाल्ने कुरा त डाँडा पारीको जुन जस्तो भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि ब्याङ्कले, लघुवित्त सहकारीले पनि यहाँ हाम्रो देशव्यापी यहाँ हाम्रो मोरङ जिल्ला नगरवासीहरूलाई पनि चाहिँ एउटा सहज वातावरण ब्याङ्कहरूले पनि बनाइदिनु पर्दछ। उहाँहरूले खाएको लोन ऋण हो, त्यो साउ र ब्याज तिर्नुहुन्छ, तर जति पर्सेन्टमा ल्याएको त्यति पर्सेन्टमा हुनुपर्छ। 8लाई 16 पार्न पाइँदैन, 10लाई 18 बनाउन पाइँदैन। होइन भनेदेखि उहाँहरूले पनि तिर्न सक्ने अवस्था छैन। उन्जेल मडवारी झिकेर बेचेर तिर्नुभयो, सौभाग्य झिकेर तिर्नुभयो, साइकल स्कुटी बेचेर तिर्नुभयो, बाख्रा सुँगुर पाटा बेचेर तिर्नुभयो। आज उहाँ।
उहाँहरूको नाक कान घाँटी बुचै छ। आफ्ना आफन्तका बे पूजा कार्यमा जानु पर्यो भने एकदम रङ्ग विरूपको भएर जानु परेको छ। आजभन्दा 5-7 वर्ष अगाडि झपक्कै सुन लाएर हिँड्नुभएका आमा दिदीबहिनी आज चाहिँ निधार खाली, गला खाली, कान खाली भएर एउटा घरको समस्या होइन, सबै घरको समस्या यही देखिएको छ। त्यसले गर्दाखेरि म के पनि आग्रह गर्न चाहन्छु भने कुनै पनि देशभरिका 743वटा नगरपालिका, गाउँपालिका, उपमहानगर र महानगरपालिकाले एउटा अभियान चलाउनु पर्छ। स्थानीय सरकार हो, उहाँहरूलाई चाहिँ उहाँहरू जस्तै आम नागरिक हामीहरूले जनताले भोट हालेर जिताएर आज स्थानीय जनप्रतिनिधि बनाएर पठाएको छौँ। कुनै पनि आमा बुवाहरूको चाहिँ घर जग्गा ब्याङ्कमा लघुवित्त सहकारीमा राखेको छ भनेदेखि ब्याज हाल्न 3 महिना, 6 महिना, 9 महिना ढिलो भएको कारणमा उहाँहरूले ब्याङ्कले चाहिँ ब्याङ्कको कागज लिएर जान्छ र घर बाटो सम्पन्नको चाहिँ नक्सा एउटा दिनुहोस् भनेर यदि ब्याङ्कले माग्छ भनेदेखि त्यो चन्द्र कार्कीको नाममा छ भनेदेखि एनआइसी ब्याङ्क जान्छ भने त्यो कुरामा चाहिँ वार्ड प्रतिनिधिहरूले पनि रोक्न जरुरी छ। किनभनेदेखि 5 करोडको धितो 1 करोड ब्याज लोन लिएको छ भने 5 करोडको धितो त्यति सजिलै स्वत रूपमा स्थानीय जनप्रतिनिधिहरूले पनि सिग्नेचर गर्नु हुँदैन। यो कुरालाई पनि तपाईँहरूले चाहिँ सातै प्रदेशमा रोक्नुपर्छ भन्ने मेरो एउटा सल्लाह सुझाव पनि छ। म एउटा युवा एउटा चाहिँ अभियन्ता भएको हिसाबले पनि यो चाहिँ राज्य सरकारले पनि चुन्न जरुरी छ। हामीहरूले साँच्चै भन्ने हो भनेदेखि तेस्रो लिङ्गीलाई चाहिँ पो चुनावमा चाहिँ भोट जिताएर माथि पठाएछौँ कि जस्तो कहिलेकाहीँ त महसुस हुन्छ। किनभनेदेखि यो निकम्मा राज्य सरकारले जनताको लागि किन आजसम्म यो बोल्ने प्रतिबद्धता गर्दैन? ब्याङ्कका गभर्नर, नेपाल राष्ट्रिय ब्याङ्कको गभर्नरले किन यो नीतिलाई हेरफेर गर्न चाहँदैन? के राज्यका जनता मरुन्, यी ठुला व्यवसाय भ्रष्टाचारीहरू मात्रै बाँचुन् भन्ने चाहेको हो भनेदेखि त्यसको प्रतिकार गर्न हामी नेपाली जनताले राम्रोसँगले पाठ सिकिसकेको छौँ। धेरै हामीहरूलाई यसमा सिकाइरहनु पर्दैन। जनता जनार्दन हो, यदि जनता सडकमा उत्र्यो भने तिमीहरूको केही पनि लाग्दैन। यसको लागि पनि बेलैमा सोचे बुझे हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी नेपाली जनताले बारम्बार रिक्वेस्ट गरेको छौँ, लिएको लोन हो, खाएको ऋण हो, हामीहरूले तिर्दैनौँ भनेको छैन। तर 2020मा लिएको लोनलाई चाहिँ 2022.5सम्म यानि कि 2.5 वर्षसम्म कन्टिन्यू एक दिन पनि ढिला नगरी साउ ब्याज बुझाइरहेको ठाउँमा यो विपदको घडीमा अहिले आएर चाहिँ व्यापार बिजनेस नभएको अवस्थामा उहाँहरूले 4 महिना, 6 महिना, 9 महिना यदि ब्याज हाल्न ढिलो भएकै कारणले उहाँहरूले नाम लिस्ट निकाल्ने एउटा चाहिँ स्वतः उहाँहरूको घर जग्गा कब्जा गर्ने जुन प्रविधि ब्याङ्कले गरेको छ, यो सरासर गलत छ। यसको लागि फेरि सबै जनता सडकमा आयो भनेदेखि 8वटा 10वटा ब्याङ्क होला सुन्दर हरैचाभरिमा, यो ब्याङ्कलाई ताला लाउन अहिले जनताले चाह्यो भनेदेखि 5 मिनटमा लाउन सक्छन्। यो पनि ब्याङ्कलाई हेक्का रहोस्। पुलिस प्रशासनलाई हामीहरूले मतलब राख्दैनौँ, भिड्नु पर्यो भने त्यसमा पनि हामी अगाडि बढ्न तयार छौँ। तपाईँहरू पुलिस प्रशासनका श्रीमती पनि लघुवित्त सहकारी र ब्याङ्कको ऋण खाएर बस्नुभएको छ। तपाईँहरूको 25-30 हजार रुपियाँ पैसाले 40,000 ब्याज हाल्न पुग्दैन। तपाईँहरूलाई पनि घर खर्च गर्नुपर्छ, तपाईँहरूका छोराछोरी पनि पढाउनु परेको छ। त्यो कारणले गर्दा पुलिस प्रशासन मित्रहरूले पनि कुनै बेला देखेर पनि नदेखे जस्तो गर्नुपर्ने पनि मुलुकमा अवस्था आउँछ। त्यो बेला तपाईँहरूले पनि सचेत हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्कका कर्मचारीहरूसँगको हामीहरूको दुश्मन गुनासो होइन, तर ब्याङ्कका जो एमडीहरू छन्, जो सिओहरू छन्, एउटा सिओको 4 लाख 5 लाख तलब हुन्छ भनेदेखि यो हामी नागरिक युवाहरूबाट लिएको जुन पैसाको ब्याज छ त्यो ब्याजबाट यिनीहरू मोटाएर हिँडिरहेका छन्। ब्याङ्कको सिओहरूको 4 लाख तलब होइन, ब्याङ्कको सिओहरूको 50-80 हजार तलब गरियोस्, नागरिकको 16% ब्याज 6%मा झारियोस्, नागरिक स्वतः बाँच्न सक्नेछन्, तिर्न सक्ने अवस्था माहौल पनि हुनेछ। बिस्तारै उहाँहरूले लिएको लोनको घर घडेरी बेचेर पनि तिर्न सक्ने एउटा वातावरण चाहिँ राज्य सरकारले र ब्याङ्कहरूले, राष्ट्र वाणिज्य ब्याङ्क, राष्ट्रिय ब्याङ्कहरूले पनि यो सुन्न जरुरी छ। त्यत्तिकै हामीहरूले एउटा मान्छे अलिकति भेला पारेर हामी ठुलो बन्नलाई यो गरेको कार्यक्रम होइन। करिबन करिबन 100 जना व्यापारीहरूसँग 50, 100 नसक्नेलाई पनि ठिक छ हुन्छ हजुर भनेर हामीहरूले यो अवस्था देखेर उल्टै नमस्कार गरेर दिन नसक्नेलाई पनि नमस्कार फर्काएर हिँडेको छौँ। कसैले 300, कसैले 500, कसैले 1100, कसैले 2000, कसैले 2500, एक दुईजनाले 5000 दिएर जम्मा 51,150 रुपियाँ उठेको होला। खर्च जम्मा जम्मी तपाईँको 90-95 हजार भयो होला। त्यो पनि हामी जसले कार्यक्रम गऱ्यौँ, मेन मेन दुई चारजनाले त्यसलाई हालेर हामीहरूले मेकअप गर्नेछौँ र हामीहरूले यही कुराको लागि खबरदारी गर्दै हिँडिरहेको छौँ। अर्को कुरा, हामीहरूले यो दुर्गा प्रसाईले चाहिँ हामीहरूलाई साथ सहयोग दिनुहुन्छ भनेर अस्ति मेरै नेतृत्वमा बेलबारी नगरपालिकामा कार्यक्रम राखेको थिएँ। कार्यक्रमको सभापतित्व मैले गरेको थिएँ। दुर्गा दाईले आजै मलाई चाहिँ 10 ताली फोन गरेर म आउँछु भनेपछि उहाँको ब्यानर बनाइएर यहाँ राखियो, तर दुर्गा दाई आइदिनु भएन। दुर्गा दाई आइदिनु भएको भए अझै हामीहरूलाई पनि एउटा राम्रो हुन्थ्यो होइन, तर दुर्गा दाई आइदिनु भएन। यो ब्यानर टाँस्नुको औचित्य भएन। साथीहरूले यो चाहिँ ब्यानर राखिदिउँ, किन उहाँ आउनु भएको छैन, हामीलाई ढाँटे झुक्किआए जस्तो भयो। मेरो फोनमा तपाईँको उहाँको चाहिँ 20 पटक संवाद भएको छ। प्लिज यो ब्यानर चाहिँ उहाँको आज निकालिदिउँ। अर्को ब्यानरमा जो नाम छ उहाँ चाहिँ डाक्टर नन्द प्रसाद काभ्री धादिङ दाङदेखि आउनुभयो, तर दुर्गा प्रसाई यही झापामा भएको मान्छे आइदिनु भएन। अलिकति हामीहरूलाई शङ्का के लागेको छ भनेदेखि दुर्गा दाईले चाहिँ अस्ति के भन्नुभएको थियो भने म दिल्लीमा छु, म फेरि त्यहाँबाट आएर काठमाडौँ जान्छु, मेरो नाम चाहिँ प्रचार प्रसारमा नहालिदिनु, समय मौका मिल्ने बित्तिकै म सोमबार घर आइपुगेँ भने म आउँछु भन्नुभएको थियो। सोमबार घर आइपुग्नु भयो, मङ्गलबार हिजो थियो, आज बुधबार भयो 6 गते। हेर्नुहोस्, दुर्गा दाई बिर्तामोडमा हुनुहुन्छ, तर दुर्गा दाई आइदिनु भएन। किनभनेदेखि दुर्गा दाईको पनि कता कता मैले सुन्दैछु, म पनि मेचीदेखि महाकालीसम्म यही अभियानमा हिँड्छु। दुर्गा प्रसाई तिमी साइलेन्ट बस, तिमी देशमा अराजक नल्याऊ, सबै दुखी गरिबलाई नउचाल, सबै दुखी गरिबले खरबौँ रुपियाँ देशभरिबाट ब्याज हाल्थ्यो भने तिमीलाई करोडौँ रुपियाँ तिम्रो ब्याज छुट मिना गरिदिन्छु, तिमी साइलेन्ट बस भनेर दुर्गा प्रसाईलाई आज ब्याग गराइएको छ र यो दुर्गा प्रसाई पनि ब्याग बसेको छ। तपाईँहरू सोझा आमा बुवा दिदी बहिनीहरूले यो कुरा बुझ्नु भएको छैन, तर खेम गौतमले यो कुरा पनि बुझेको छ। यो ब्यानर निकालिदिउ, तपाईँ त्यो ब्यानर झिक्नुहोस्। यदि दुर्गा प्रसाई स्वार्थी भएर उसको ब्याज घटाएर हिँड्दैन यो अभियानमा पनि दुर्गालाई जुत्ताको माला लाउने ल्याकत खेम गौतमले राखेको छ। एघार होस् बिर्तामोडको दुर्गा प्रसाईलाई पनि भन्दै खेम गौतमले यो मञ्चबाट चुनौती दिन चाहन्छ। दुर्गा प्रसाईको लागि झापाको बिर्तामोडदेखि इटाबटादेखि सुरुङ्गादेखि दमकदेखि पथरीदेखि विराटनगरदेखि इनरुवादेखि धरानदेखि बेलबारीदेखि केराबारी काठमाडौँसम्म मेरो नेतृत्वमा 29 जना महिला र 66 जना पुरुष लिएर गएको थिएँ। दुर्गा प्रसाईको एक दुईपल्ट चिया कफी खाइयो, एक छाक खाना खाइयो, त्योभन्दा माथि खाइएको छैन। तर दुर्गा प्रसाईको पछि हिँड्दा हिँड्दै 5-7 लाख रुपियाँ मैले पनि खर्च गरेको छु। यदि दुर्गा प्रसाई माओवादी द्वन्द्वकालमा माओवादीमा छिरे जस्तो र फेरि एमालेको चाहिँ तपाईँको केन्द्रीय सदस्य भए जस्तो चलखेल गरेर यो दुर्गा प्रसाई हिँड्छ भने दुर्गा प्रसाईको बीएनसी हस्पिटलमा भित्रै आएर जुत्ताको माला लाउने ल्याकत खेम गौतमले राखेको छ। खबरदार होसियार, सोझा साझालाई उचालेर करोडौँ लाखौँलाई सडकमा ल्याएर ब्याज तिमी 1%मा ल्याएर 1% भनेको तँलाई कुटे जस्तो गर्छु त रुए जस्तो गर भनेको छ। दुर्गा प्रसाईको 650 करोड ऋण एउटा ब्याङ्कबाट होइन, 10वटा ब्याङ्कबाट हो। सुन्नुहोस्, 10वटा ब्याङ्कले मिलाएर छुट गर्दाखेरि उसलाई कति पनि पर्दैन। त्यही भएर आज दुर्गा प्रसाईलाई ब्याक गरिएको छ। दुर्गा प्रसाई घरमा निदाएर नाटक गरेर बसेको छ। यो ब्यानर राख्नुको औचित्य छैन। यो ब्यानर लगेर सडकमा जलाउनुहोस्, परेको म बिहोर्छु। यस्ता फटालाई पनि चिन्न जरुरी छ। अभियानको नाममा जसरी हिजो प्रचण्डे बाबुराम भट्टराईले 17,000 नेपाली बारेर राजनीति गरे, आज फागुन 1 गतेदेखि यो कार्यक्रम दुर्गा प्रसाईले चलाएर 4 महिना यानि कि 120 दिन नबित्दै यो मान्छे गुफा पस्छ भने यो मान्छे बाघ होइन स्यालो भन्ने बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँ हामी एक हुन जरुरी छ। कसैलाई बेलबारी नगर मात्रै होइन, सुन्दर हरेचा होस्, काने पोखरी, लेटाङ, पत्री काहीँ पनि दुःख समस्या परो कुनै लघुवित्त सहकारी र ब्याङ्कहरूले टचर दिन्छ भने खेम गौतमको नम्बर राख्नुहोस्, 9810549184, 9862210382। मेरो समूहको टिम लिएर आउनेछु र त्यसलाई कालो मोसो लाउनुपर्छ कि हात खुट्टा बाँध्नुपर्छ कि त्यसलाई चाहिँ सम्झाउनुपर्छ कि त्यो ल्याकत खेम गौतममा छ। आज जुन कार्यक्रम सुन्दर हरैचामा भइरहेको छ यो पनि एकल खेम गौतमको प्रयासले निरन्तर लागेर यहाँका साथीहरू बौद्धिक, औद्योगिक, व्यापारिक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटेर आज खेम गौतमले गराएको र तपाईँ हामी यति नजिक बसेर एउटा दुःख सुखको कुरा सेयर गर्दैछौँ। जे गरेको छ दुर्गा प्रसाईले थाहा नहुनेले मात्रै उहाँको कुरा गरेको हो, तर मैले भित्री सुरुङ खनेर यो कुरा पत्ता लगाइसकेको छु। विगत 2.5 महिनादेखि दुर्गा प्रसाई नेपाल अधिराज्यभरि कुनै कार्यक्रम गरेको र हिँडेको देख्नु भएको छ? छैन, गलत हो। त्यसले गर्दा सायद यतै हुनुहुन्छ रिता खवास भन्ने एकजना जो डाँगीहाटमा अस्ति मृत्यु भयो उहाँको छोरीको, त्यो केसमा मैले धरान घोपा एम्बुलेन्समा 12:30 बजी राति लिएर गएँ। लघुवितले टर्चर दियो, लघुवितलाई मैले गएर सम्झाएँ, त्यहाँको अध्यक्ष महिला सङ्घको उहाँलाई नै बनाइदिएँ। त्यो विषयमा पनि यहाँ सबैलाई यथावत जानकारी छ। उहाँको छोरीलाई क्यान्सरलाई दुईटै किडनी फेल थियो, 1 लाख सहयोग गर्छु भने मैले लाइभ भिडियोमा बोलिदिएँ, मैले उहाँको बारेमा चाहिँ न्युजमा पनि निकालिदिएँ, उहाँले 1 रुपियाँ सहयोग गर्नु भएन, उहाँको छोरी मरेर गइन्। यी हावादारी बोल्ने, सहयोग गर्छु भन्ने नगर्ने मान्छेलाई पनि विचार गर्नुपर्छ। हामीहरूले सक्ने कुरा बोल्नुपर्छ, नसक्ने झुट बोल्नु हुँदैन। त्यसै गरी बेलबारी 11 लक्ष्मीमार्गमा पनि एकजना बाँसटोला दाईको 21 वर्षको छोरो ट्र्याक्टर दुर्घटनामा चाहिँ तपाईँको ताप्लेजुङमा चाहिँ मृत्यु भयो। 18 वर्षकी बुहारी थिइन्, 9 महिनाको नानी थियो, उहाँहरूको घर जग्गा पनि थिएन। दुर्गा प्रसाईको युट्युबमा हेरेँ मैले, भाइ केही सहयोग क्रिया खर्च म दिन्छु, मेरो फन्ड छुट्टै खोलेको कोष छ, त्यो तपाईँले दिलाइदिनु पर्यो, तपाईँ दुर्गा प्रसाईको अभियानमा हुनुहुन्छ भन्दाखेरि ठिक छ म भनिदिन्छु भनेर त्यति बेलै आउटसाउन्ड गरेर फोन गरेँ। उहाँले भन्नुभयो बेदर्ता र मृत्यु दर्ता लिएर आउनुहोस्, काम सकिएपछि त्यो क्रिया खर्च म 20-25 हजार दिन्छु भने। त्यहाँबाट मैले झापा बिर्तामोडमा 23 गते चैतको 23 गते अस्ति कार्यक्रम थियो, चैत 23 गते लिएर जाँदाखेरि तातो घाममा त्यो बालाका नानी चेपेर ससुरासहित गएकी थिइन्। बिहान 9 बजीदेखिको बस्दा बस्दा बेलुका 6:30 बजी ल्याउ तिमीलाई बाटो खर्च भनेर 2000 दिए। 2000 दिएकोमा 1500 त उहाँकै जान आउन र खाना खाँदा खाँदा खर्च भयो। 2000ले के भयो त्यो मृतकको? यो हावा बोल्ने काम दुर्गा प्रसाईले बन्द गर्नुपर्छ। दुर्गा प्रसाई नराम्रो होइन, राम्रो हो, तर 25% खराब 75 राम्रो हुन्छ भने 99.9% राम्रो भयो भने 0.1%ले पनि मान्छेलाई बिगार्छ। दुर्गा प्रसाईले उठाउने मुद्दा भनेको लघुवीर सहकारी र ब्याङ्कको हो। चितवनबाट चुनाव जित्ने रवि लामिछानेको पनि होइन। हामीहरूलाई राजनीतिक दलसँग कुनै सरकार छैन। सांसद बनेको ढाका प्रसादको चाहिँ त्यो अडियो रेकर्ड बाहिर निकालेर उसले अराजक गर्ने काम छैन। कहिले राजालाई बोक्ने कहिले रानीलाई बोक्ने त्यो पनि उसको काम होइन। टाढा मुद्दामा हात हालेको मान्छे कहिल्यै सक्सेस हुँदैन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको सत्यभन्दा झुटो बढी साबित भएको नजिकबाट मैले निहालिरहेको छु। त्यसले गर्दाखेरि दुर्गा प्रसाईले चाहिँ इनरुवामा पनि एकजना चौधरी दिदीको चाहिँ ब्रेस्ट क्यान्सर भएको थियो, जो बच्चालाई दुध खुवाउने ठाउँमै क्यान्सर भएको थियो, त्यसको मेरो चेली हुन्, सम्पूर्ण दबाई पानी म गर्छु भने नि इनरुवाको जो सर यहाँ हुनुहोस् तपाईँ, जो सर उहाँ पनि हुनुहुन्थ्यो, इनरुवाबाटै आउनुभएको छ। दुर्गा प्रसाईले सबै दबाई पानी गर्छु भने भरे बिएनसीमा भोलिपल्ट बोलाए, तपाईँको एउटा किमोथेरापी पनि नचढाइकन लु जाऊ अब अलिक दिन पछि हामी बोलाउँछौँ, अहिले तिम्रो ठिकै छ, त्यहाँ मात्रै क्यान्सर भएको भन्दै, तर क्यान्सरले पुरै पाकेको छन्, 1 रुपियाँ सहयोग भएन। भयो त यहाँ बोल्नुहोस्, भयो।
भएका छैन, म बोलाउनु भएको थियो, हाम्रो कार्यक्रम राखेको थियो, हाम्रो अवस्थामा कार्यक्रम थियो यिनीहरू, तर दिएन।
त्यसमा पनि म गएको छु। त्यसले गर्दा नजिकबाट मैले धेरै, म एउटा सामाजिक अभियन्ता निस्वार्थ रूपले लागेको हुनाले कालोलाई कालो, सेतोलाई सेतो, सहीलाई सही, गलतलाई गलत भन्नु नै आजको युवाहरूको सत्यताप्रतिको एउटा अडान हो। यदि हर्क साम्पाङ र बालेनले जस्तो निस्वार्थ देशभरिका वार्ड अध्यक्ष र मेयर उपमेयरले काम गर्ने हो भनेदेखि मुलुक कायापलट हुनलाई धेरै पर्खिनु पर्दैन, 10 देखि 15 वर्षमा बन्छ। त्यसले गर्दा दुईटा व्यक्तिले बन्दैन। यदि 743वटा नगरपालिका, गाउँपालिका, उपमहानगर र महानगर छ भने त्यसले गर्दाखेरि दुर्गा प्रसाईका यस्ता अराजकता व्यक्तित्वहरूले, यस्ता बोलीहरूले, यस्ता व्यवहारहरूले गर्दाखेरि उहाँ खस्किँदै जानुभएको छ।
सबै यहाँ हाम्रा चाहिँ दुर्गा प्रसाईका शुभचिन्तकै हुनुहुन्छ, मलाई पनि थाहा छ। तर गल्तीलाई हामीहरूले गल्ती भन्नुपर्छ। तपाईँहरू त्यति हिँड्नुहुन्न, तर नजिकबाट धेरै ठाउँमा पनि हिँडेको हुनाले दुर्गा दाईले प्लिज सोचिनुपर्छ भन्ने मेरो भनाइ दुई शब्द राख्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।